मेरो बोजू, मेरै चाहिँ बोजू बेगामा हुनुहुन्थ्यो। यो भालु भतुवा भालु भतुवा भनेर भन्नुहुन्थ्यो।
एउटा देश जिस्काउनुहुन्थ्यो।
यो भालु भतुवा कहाँबाट आइस भनेर बासी भात दिनुहुन्थ्यो क्या, जिस्काएर
यसो जिस्काउनुहुन्थ्यो। त्यो जुन उहाँले चाहिँ एकदम माया गरेर।
माया गरेर भालुको छाउरो भनेर मलाई भन्ने प्रचलन राख्दै गरे। बजार मान्छे खोजेर ल्याएर राखेर मैले सुरुवात गरेँ।
ए, बजारको सुरुवात गर्नुभयो तपाईँ।
अनि त्यहाँबाट चाहिँ बजार बढ्दै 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 गएर अहिले स्थितिसम्म यहाँसम्म आइपुगेको छु।
जस्तो तपाईँले यति गर्नुभएन होला, जस्तो भालु चोक पछि अब भानु चोक होला अथवा के होला एउटा कुरा होइन, तर यो भालु चोकै भनेर चाहिँ तपाईँको सन्तानहरूले त भन्ला होइन, भन्नु पऱ्यो।
भन्नु पर्यो, भन्नु
तर खास चाहिँ के छ त यो भालु चोकै भन्ने कि मेन आधारहरू चाहिँ के छ भने त आधार हुनु पऱ्यो नि त। अनि आधार छैन भने त त्यो अर्थ हुँदैन हो।
आधार पऱ्यो। हो, त्यही भनेर
मेन त्यो आधारको लागि चाहिँ तपाईँले स्तम्भको कुरा
भने हुकुमै चलो राजैदेखि भेटैसो भयो आजैदेखि भनेर लानु पर्दो रहेछ क्या। सुरुवात त्यसरी हुँदो रहेछ। अनि त्यहाँदेखि सुरु भयो। अनि त्यहाँबाट अनि आजदेखि माया फुलो फलो बढ्दै जाओस्, हाम्रो माया निरन्तर रहोस्।
समय सँगसँगै हरेक चिजहरू परिवर्तित भइरहेको पाइन्छ। त्यही परिवर्तनले मानिसलाई कहाँ पुर्याउँछ र कसैलाई कहाँ पुर्याउँछ। र आजको सन्दर्भमा हामी फरक व्यक्तित्व फरक कुरा गर्नको निमित्त पाँचथरको हिलियाङ गाउँपालिका वार्ड नम्बर 1 दोरुम्बामा रहेका छौँ। विशेषतः सानोमा बोजूले माया गरेर राखिदिनु भएको उपनाम अहिले आएर गर्वको विषय रहेको छ। र यही सन्दर्भमा कुरा गर्नको लागि यो पाँचथरको हिलियाङ गाउँपालिका 1 भालु चोक कसरी निर्माण भयो, भालु चोक कसरी स्थापित भयो, यही प्रसङ्ग यही सन्दर्भमा कुरा गर्नको लागि आज हामी भालु चोक निवासी डिल्ली लिङ्देनसँगको यो आजको श्रृङ्खला प्रस्तुत गरेको छ। जुन चाहिँ यो दोरुम्बा होइन, दोरुम्बालाई चाहिँ तोरुम्बा पनि भन्दो रहेछ होइन।
हजुर, तोरुम्बा भन्दो रहेछ पहिला पुर्खाले है।
यहाँ अवस्थित यो चाहिँ भालु चोक भन्छ होइन, जहाँ चाहिँ विशेष गरी लिङ्देनहरूको चाहिँ एउटा रूपमा पुर्खाको रूपमा चाहिँ रहेको पाइन्छ।
हजुर, उत्पत्ति पुर्खाको रूपमा उद्गम स्थल भने जस्तो सुनिन्छ होइन।
अनि यो ठाउँमा रहेको जुन चाहिँ यो भालु चोक भन्छ नि होइन, सुरुमा चाहिँ कसरी चाहिँ यो सुरुवात भयो, के छ त्यसको आधार?
हजुर, यो सुरुको आधार कस्तो हो भने म सानो थिएँ अरे है।
हजुर।
सानोमा अलिक मोटो मोटो, अनि त्यसमा पनि अब पुर्खाहरूले अलिकति 2-3 वर्ष नपुग्दै
हजुर।
केस काट्नु नहुने है, छेवारा गर्ने भन्ने प्रचलन थिएछ है। त्यो प्रचलन त्यो प्रथा थामिराख्दाखेरि म ठुलो मोटो,
तपाईँ कति सालको हुनुहुन्छ?
म 22 सालको।
हजुर
अनि म चाहिँ मेरो मावली घर नजिकै यहाँ मुनितिर, प्रायः जस्तो म मावली घरमा बोजू बाजेसँग राईहरू
हजुर। मावलीहरू चाहिँ के थरी हुन्छ? राईहरू।
घरै उति तलतिर छ, यहीँबाट पनि देखिन्छ है।
ए।
त्यहाँबाट म बेला बखत आउँथेँ। योभन्दा यो मेरो नाति केटोभन्दा अलिक सानो 5-7 वर्षको हुँदै आउँदाखेरि यहाँ मेरो बोजू, मेरै चाहिँ बोजू बेगामा हुनुहुन्थ्यो। काँचो दाउरामा आगो बाल्नुहुन्थ्यो। अनि मलाई के भन्नुहुन्थ्यो भने यो भालु भतुवा भालु भतुवा भनेर भन्नुहुन्थ्यो।
एउटा देश जिस्काउनुहुन्थ्यो।
यो भालु भतुवा कहाँबाट आइस भनेर बासी भात दिनुहुन्थ्यो क्या, जिस्काएर
यसो जिस्काउनुहुन्थ्यो। त्यो जुन उहाँले चाहिँ एकदम माया गरेर।
माया गरेर भालुको छाउरो भनेर मलाई भन्ने प्रचलन राख्दा राख्दै मेरा साथी हो, मेरा सङ्गी साथी समकालीन साथीले यो त भालु फेरि आएछ हौ भन्थ्यो होइन। अनि म पनि अब भालु भनेको के हो के हो मलाई अत्तो पत्तै थिएन, थाहा भएन, म सानै थिएँ।
थाहा भएन, जस्तो तपाईँ सानै हुन्थ्यो।
अब मलाई भालु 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 भन्दै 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 अलिक ठुलो हुँदा भालु भयो, भालु नामले प्रचलित भयो यहाँ। अब त्यसो हुँदा हुँदै गएर सबैले गाउँमा त चिन्थे होइन, गाउँमा त सबैले फल्ना भनेपछि यो गाउँमा अरूको नामै थिएन, म प्रचलितमा आइहालेँ। त्यस पछाडि पनि यो 43 साल पछाडि चाहिँ यो बाटो सुरुवात भयो।
बाटो सुरुवात भनेको पिच कि ग्राभल?
पिच होइन, ग्राभल।
त्योभन्दा अगाडि चाहिँ कसरी हिँडेर जान्थ्यो?
हिँडेर, सबै हिँडेर,
ए, घोडामा है?
घोडामा के को पाइदल हिँडेर म धरान पुगेको 13 वर्षमा 4 दिनमा।
कति दिन? ए गाडी बाटो 43 सालमा।
अनि 43 सालमा गाडीको बाटो सानो गोरेटो खनियो, बसेर बस्दा बस्दै हाम्रा ढाका तोकमाहरू बिसायौँ। त्यस पछाडि अनि यो चोकमा सुरु चाहिँ के भयो भने वारिपारिका साथीहरूले यहाँ भिटा किन्छौँ भने म त यो जग्गै बेचेर उँधो पछि जानु खोजिरहेको
तपाईँको झापातिर?
थिएँ झापातिर। होइन भिटा किन्ने हामी, मेरो पनि छोराछोरी पढाउनु पऱ्यो, यतै आएर बस्नु पऱ्यो, यहाँ स्कुल नजिक छ भनेर यो चमुङतिर माथि याम्पाङतिरको मान्छेहरू आउनु थालेपछि अब म ठुलो मान्छे भइहालेँ। त्यस पछाडि मैले भिटा बेच्नु सुरु गरेँ। भिटा बेच्दा बेच्दै अब नाम पनि चाहियो भन्ने खालको कुरा गर्न थालेँ। है नाम जे छ त्यही राखिदिउँ न भन्ने भने मैले। लु यो हुँदैन भनेर धेरैले यहाँका पुलिसका हवलदार बस्ने पहिला चौकीमा, त्यसले पनि होइन भन्यो, गाउँले पनि होइन भन्दै थियो। जे छ त्यही छ, जे छ त्यही छ, यो कसैले फेर्दा हुँदैन, यहाँका चरा मुसाले चिनेको नाम हो। म त्यति भन्दामा म सानो पनि हुँदिनँ, म ठुलो मान्छे पनि हुँदिनँ, यो चलिरहन्छ बसिरहन्छ भनेपछि यहाँ कता कति चोक बजारमा दोकाने पसलेहरूले साइनबोर्ड फेर्न पनि खोज्दै थिए, एक दुईजनाले फेरे पनि।
भनेपछि जस्तो जुन टाइममा चाहिँ तपाईँको नामबाट चाहिँ यो परिचित भयो ठाउँ, अनि भनेपछि यो जुन बजार एरिया छ नि त्यो तपाईँको किबट, तपाईँको जग्गा हो तपाईँको?
परिचित भयो। यो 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 सब मेरो किपट हो, यो सब मेरो किपट हो। यो जति पनि बस्ती राखेको मेरो कारणले मात्रै राखेको मैले नै।
ए भनेपछि विशेष काम चाहिँ जस्तो मेन रिजन चाहिँ तपाईँलाई चाहिँ बोजूले उपनाम दिनुभयो होइन, अनि त्यो अनुसारले चाहिँ त्यो नै गाउँमा चाहिँ एउटा सबैले चिनिहाले र यो बजार नै तपाईँको किबटभित्रको भयो होइन।
हजुर, गाउँमा सबैले चिनिहाल्थे। अब त्यो के किबोर्डभित्रको यो मैले नै बेचेको भिटाहरू जम्मा यो बजार बस्ती नै मैले नै गरेँ, मैले नै गरेँ।
भनेपछि यो बजार व्यवस्थापन पनि तपाईँले गर्नुभएछ होइन? मेन चाहिँ त्यो आधार रहेछ नि त, यहाँको जग्गा चाहिँ तपाईँले सुरुवात गर्नुभयो र तपाईँले जुन चाहिँ होइन यो जग्गा चाहिँ म बेच्दिनँ, यो चाहिँ मेरो भनेको भए त यो विस्तार हुने थिएन नि त।
हजुर, मैले सुरु हजुर
भनेपछि यसको सुरुवात पनि तपाईँले गर्नुभएछ।
बजार विस्तार हुँदैन थियो, मैले गरेको बजार मान्छे खोजेर ल्याएर राखेर मैले सुरुवात गरेँ।
ए बजारको सुरुवात गर्नुभयो तपाईँले?
यो त उयो अहिले यथावत छ, त्यो लामो घर मैले 6000 रुपियाँले दिएँ।
हजुर।
अनि त्यहाँबाट चाहिँ बजार बढ्दै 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 गएर अहिले स्थितिसम्म यहाँसम्म आइपुगेको छ।
ए भनेपछि मेन त तपाईँले बजारको विस्तार होइन, व्यवस्थापन, बजारको सुरुवात, बजार यो चोकको सुरुवात चाहिँ तपाईँले गर्नुभएको कारणले गर्दा चाहिँ मेन रिजन चाहिँ त्यो रहेछ होइन।
हजुर,
जस्तो अलिक परतिर गणेश चोक छ, त्यो पनि गणेशको नाम होइन, हो त्यसरी नै यो चाहिँ सुरु भएको रहेछ होइन।
मेन गणेशको नाम तर गणेशले मलाई जितिरहेछ।
ए अनि जस्तो बिचमा चाहिँ त्यसरी सबैले चिनिसकेपछि त गाडी पनि सञ्चालन भयो होइन, तपाईँले भालु चोक भनिसकेपछि बिचमा यो फेरि फाल्गुन
हजुर, फाल्गुनन्द चोक पनि राख्नुपर्छ भनेर भन्नुभयो।
होइन, कस्तो मेन कुरा चाहिँ कस्तो कुरो भनेपछि जुन चाहिँ पहिलादेखि सुरु भएको छ होइन, जस्तो यहाँ पर ओएम जाँदाखेरि एउटा सेलिङ चोक छ होइन, तर त्योभन्दा अगाडि चाहिँ त्यहाँ एफएम चोक रहेछ क्या, पछाडि सेलिङको बोर्ड छ, तर के हो भन्दाखेरि खालि एफएम चोकमा भन्छ, अनि बोर्ड त सेलिङ छ त हौ भन्छु, अनि होइन यो चाहिँ सेलिङ बोर्ड भए पनि त्यो चिन्दैन, एफएम चोकै हो भन्ने चाहिँ अब भनेपछि भालु चोक अब हराउँदैन, यो त एउटा ब्रान्ड जस्तो भइसक्यो होइन।
हजुर, होइन, मेरो कार्यकालसम्म चाहिँ हराउनु हुँदैन। त्यहाँदेखि त पछाडिको पुस्ताले के गर्छन् कसो गर्छन् त्यो म जान्दिनँ होइन।
जस्तो बिचमा बाटो सुरुवात जब गर्नुभयो नि त्यहाँदेखि सुरुवात बिचमा त्यो बाटोको सुरुवात सँगसँगै यो बोर्ड राख्दाखेरि भालु चोक चाहिँ होइन, भानु चोक पनि कहीँ कहीँ देखियो नि, त्यो चाहिँ मेन चाहिँ
हो, त्यो चाहिँ अपरभंशी गर्नु सके, भानु चोक भएन भनेर भने हुँदैन, भानु चोक पनि हुँदैन।
ए अस्तिसम्म यहाँको केही होटल हुँदै पनि त नि भानु चोक थियो।
भानु चोक भनेर लेख्थे। यहाँ दुई तिनवटा बोर्ड त्यस्तै थियो। अनि मैले भने तिमीहरू बजारभन्दा अल्टर हो कि क्या हो भनेर भने मैले, किन भने। अनि एउटा मान्छेको नाम पुकार्नु पर्ने झिँगा मुसाले थाहा पाएको, झिँगा मुसाको मुखमा लागेको कुरा तिमीहरूले यो राख्दा चाहिँ तिमीहरूले के के गर्नु खोज्या भनेर मैले भने। अँ हौ, लेख्नेले त्यसो लेखिदियो भने लेखाउँदै उनीहरूले लेखाएको थिए है। अनि पछाडि अहिले आएर सबैले लेखेका छन्, सुधारेका छन्।
भनेपछि यो पहिल्यैदेखि चाहिँ तपाईँको नामबाट चाहिँ यो भालु चोकको चाहिँ सुरुवात भयो।
हो, मेरो अंशमा म छुटेर आएपछि मेरो मूल घर त यहाँ पर छ डाँडामा, अहिले पनि पुरानो संरचना मेरो ठाडै छ होइन, तर त्यो चाहिँ दाजुको अंशमा पऱ्यो। म चाहिँ छुटेर यता आएँ फल्साबारीपट्टि। अनि यो अलिकति अब हामी चाहिँ फेरि गुण धेरै, तिनवटा गुण हो कि। म कान्छीपट्टिको, जेठीपट्टिको त्यहाँ बस्नुभयो, जेठी र माइली त्यता बस्नुभयो। म कान्छीपट्टिको चाहिँ म यता छुटेर आएर मैले घर बनाएँ त्यहाँ माथि, बडा दुःखले घर बनाएँ। त्यही त 13 वर्षको उमेरमा म ढाका तुङमाङ बोकेर धरान पुगेँ, नुन 5 पाथी ल्याएँ। घरमा आइपुग्दा 12 महिना जति रहेछ। त्यो आएको भोलिपल्ट टल्चो खाएर अस्ति सिद्धिएको रहेछ, 3 महिना कि 4 महिना मात्रै रह्यो। त्यस्तो जिन्दगीहरू गुजार्दै गुजार्दै आइयो। अब अहिले त स्वर्गै छ,
गाडी बाटो भयो होइन, सबै कुरा ठिकै छ।
गाडी बाटो भयो, सबै ठिक छ अहिले चाहिँ। अब अलिक मलाई चाहिँ के लाग्छ भने यति बेला चाहिँ जन्मेको भए अलिक केही देखिन्थ्यो कि जस्तो लागिरहेको छ क्या।
जस्तो अहिले यो मेन म उसमा हेर्दा जस्तो भालु चोकको उसमा होइन, अनि अहिले त बोर्डहरू पनि भालु चोक सबै ठिकै छ।
ठिकै।
अब बिचमा के यस्तो यो बारेमा केही सोच्नुभएको छ? अब यो यसलाई अलिकति केही गरौँ भन्ने खालको, अथवा भालु चोकको बारेमा के भन्नु, अघि जस्तो प्रतिमाको पनि कुरा गर्नुभयो नि होइन, के छ त्यो बारेमा?
होइन, त्यो बारेमा मेरो क्षमताले पुग्दैन होला है। एउटा त्यही एउटा शालिग बनाउने, त्यहाँ राख्ने, साराले हेर्नु, साराले देखुन् कस्तो मान्छे रहेछ भनेर यसो चाहिँ शालिगमा हेरुन् भन्ने मात्रै लागेको छ, बाँकी केही छैन। म मरेर जाने मान्छे, मेरो कल्पना हो यो चाहिँ।
भनेपछि त्यो चाहिँ तपाईँको एउटा परिकल्पना छ।
यति गरिदिनु पाए कति पुस्ता रहन्थ्यो, मेरो छोरा नातिले कतिले देखे र मेरो हिस्टोरी पनि लेखेर राखिदिएदेखि आउने जाने वारिपारीले धेरै पुस्तासम्म अलिक पर जान्थ्यो कि भन्ने खोजेको मात्रै हो। त्यो चाहिँ
त्यसको लागि चाहिँ जस्ट अलिकति त्यसको लागि चाहिँ अझै छ तपाईँको छ नि होइन त्यहाँनिर?
छ छ छ, माथि नै दुईवटा घर छ, दुईवटा घर छ,
ए भनेपछि यहाँको यो स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ गर्न सकिँदैछ त्यो त्यस्तो कुराहरू चाहिँ।
आफैले गर्नु पाए राम्रो क्या।
भनेपछि त्यो तपाईँको सोच छ अब त्यहाँनिर एउटा प्रतिमा राखौँ भन्ने।
त्यति हो। जिन्दगीमा मरेर जाँदा केही लगिँदो रहेनछ। अलिकति यो पुस्तालाई पछिसम्मलाई आउने भाइ पिँढीले अलिक पछाडिसम्म यसको इतिहास बुझुन् भन्ने मात्रै हो क्या।
त्यो त जिउँदो हो नि त, त्यसरी त्यो त जिउँदो हो नि प्रतिमा भनेको त होइन।
मरेर जाने हजुर जिउँदो हो, त्यति हो। त्यो प्रतिमा चाहिँ रहिरहन्छ। त्यो प्रतिमाले अब तपाईँ सोध्नु आउनुभयो, तपाईँ भाइरल बनाउनुहुन्छ, उसले जान्दछ, उसले नजाने कुरा सोध्छ, अनि अर्को पुस्ताले सोध्छ। त्यसो गर्दा अलिकति लङ लास्टिङ हुन्छ कि भन्ने कुरा मात्रै हो।
जस्तो तपाईँले जुन प्रतिमा राखिसकेपछि तपाईँ त जीवित हुनुभयो, जुन चाहिँ तपाईँले त्यो काम गर्नुहुनेछ, मान्छेले काम चाहिँ वास्तवमा खानु लाउनुको लागि भन्दा पनि मरेर गइसकेपछि चाहिँ कसरी बाँच्ने भन्ने गर्छ होइन। त्यो त तपाईँको शेषपछि पनि त प्रतिमा भइसकेपछि तपाईँको त्यहाँ होइन तस्बिरहरू हुन्छ, तपाईँले पुगाएको छ फल्नाको, त्यो बारेमा चाहिँ अनुसन्धान छ, कसरी चाहिँ सुरुवात भयो, पहिले बस्ती नभएको ठाउँमा चाहिँ तपाईँले चाहिँ जग्गाहरू चाहिँ दिएर चाहिँ होइन उनीहरूलाई बस्ती बसाउनु भयो होइन।
हजुर, हजुर, हजुर,
त्यो बस्ती भइसकेपछि त्यहाँनिर एउटा व्यापारिक केन्द्र भयो, व्यापारिक केन्द्र भइसकेपछि यहाँ नजिकको अघि जुन भन्नु तपाईँले नुन भन्नुभयो नि कहाँदेखि ल्याएर, अनि त्यो सबै व्यापारहरू चाहिँ त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ सेवामुखी हुने भयो होइन, जसले गर्दा चाहिँ सोसाइटीलाई पनि समाजलाई पनि एउटा के भयो भने चाहिँ राहत भयो।
हजुर, हजुर,
त्यो त सुरुवात गर्नुभएको छ नि त्यो चाहिँ।
हजुर, सुरुवात गरिदिएको छु। र मैले जति पनि यो व्यापार उहाँहरूलाई भित्ता बेचेँ, यहाँबाट जाने मान्छेहरू, म भुइँको भ्यागुता जहाँको त्यहीँ छु है, यहाँबाट कमाएर जानेहरू तल बिर्तामोड काठमाडौँ सबै पानताले बिल्डिङ बनाएका छन्, जाँदा भेट हुँदा हाई हेलो गर्छन्।
जस्तो तपाईँको नाम चाहिँ डिल्ली लिङ्देन भन्नु होइन, डिल्ली लिङ्देन, तर नाम चाहिँ डिल्ली जस्तो
बिल्डिङ हो, उपनाम चाहिँ मेरो भालचोके, फुल नाम चाहिँ भालचोके हो।
भालु चोक हो। भर्सक अब डिल्ली चोक भयो हुन्थ्यो भन्ने त फिल भएन तपाईँले?
हुँदैन, हुँदैन, मलाई हुँदैन।
त्यस्तो भएन। जस्तो योभन्दा अघि मैले त्यहाँ हाम्रो त्यो जोगी साथीहरूसँग पनि कुरा गरेको थिएँ, तपाईँहरूको चाहिँ खास चाहिँ के हो भन्दाखेरि हामीलाई त होइन गोर्खाको सेनाले चाहिँ अथवा पृथ्वीनारायण शाहले चाहिँ हामीलाई चाहिँ एउटा फेरि लाउनु भनेर चाहिँ हामीलाई चाहिँ यो पूर्वतिर चाहिँ होइन पूर्वको लिम्बुवानमा चाहिँ हामीलाई सुराकीको लागि पठाएको होइन भनेर चाहिँ उहाँले भन्नुभयो। तपाईँहरूको खास जात चाहिँ के हो त भन्दाखेरि हाम्रो जोगी हो। त्योभन्दा अगाडि चाहिँ तपाईँ के हुन्थ्यो भन्दाखेरि थाहा छैन भन्नुभयो। भनेपछि पृथ्वीनारायण शाहले तपाईँलाई चाहिँ एउटा जोगीको भेषमा पठायो। अनि अझै तपाईँ जोगी पृथ्वीनारायण शाह पनि सक्यो अनि तपाईँको त भिरको चिन्ह तल माथि अब के जस्तो लाग्दैन भनेको पृथ्वीनारायण शाहले हामीलाई यसो गरे पनि हामी पूर्वको लिम्बूहरूले चाहिँ हामीलाई मासु मासु खाएर त्यतै अल्मलायो। अनि तर अहिले आएर चाहिँ हामीलाई यही चाहिँ हाम्रो एउटा पहिचान भयो, जुन चाहिँ अब फेरि गर्नुपर्ने गोरखको एउटा त्यो सिङ हुँदैछ होइन, अनि त्यसकोबाट चाहिँ त्यो चाहिँ एउटा पुस्तालाई दिनुपर्ने होइन, त्यो चाहिँ अहिले हाम्रो पहिचान हो भन्ने हो। त्यस्तै बोजूले उपनाम तपाईँलाई दिनुभयो होइन, जुन एउटा माया गरेर अथवा होइन त्यो गरेर अहिले त्यो चाहिँ एउटा तपाईँको एउटा पहिचान हो नि त होइन, आइडेन्टिटी हो नि होइन, आधार हो नि त।
हजुर हजुर, माया गरेर दिएको मेरो पहिचान भयो, मलाई चिनाउने। आज म मेरै छेउमा कुरा गरिराखेको हुन्छ क्या, म आफै हिँड्दै अनुसन्धान पनि गर्छु बेला बेला है। म बाटोमा हिँड्ने मान्छेहरूलाई कता हिँड्ने भन्छु, भालु चोक, अब म आफैलाई भनिरहेको हुन्छ। हिजो उनीहरूले, हिजो होइन अघि बिहानको, अघि बिहान यो परको योङयाङ होला, हा यो भालु चोक अस्ति बढे, यस्तो बढे रहेछ, मैले भिटा किन्नु खोजेको भेटै भएन भन्दै त्यहाँ उनीहरू गफ गरिरहेको थियो। म सरासरी आएँ, म बिहान मर्निङ वाक आएको थिएँ है। ए भने तिमीहरूको कुरा गर न भन्छु, म आफै हिँडिरहन्छु। यत्रो बुढालाई सोध्यो भने, बाटोमा सोध्यो भने भालु चोक भन्छ। अब झिँगा भट्याङ्ग्रालाई फट्याङ्ग्रालाई सबैलाई मुखमा आएको छ। अब मैले रिसाउँदा त भएन नि त, भयो त।
भएन, त्यो त तपाईँको एउटा गौरवको कुरा हो नि होइन,
मेरो गर्व। अब चाहिँ म गाउँमा गएर के पनि भन्छु भने, ए मेरो चोकमा जानुभन्दा अगाडि तल धुपबाती गरेर घरमा गरेर आउनु, माथि सुबे थापे हुन्छ, आफूले खोजेको चाहेको सामानहरू पाइन्छ है, धुपबाती गरे हुन्छ तिमीहरूले भन्छ क्या।
यसो जिस्काइदिनु।
त्यसरी त्यसो
अब भनेपछि अब एउटा प्रतिमा चाहिँ तपाईँको एउटा सोच हो होइन, एउटा त्यो साइडमा राख्ने।
म त ढुङ्गा कुदेर नि अस्ति काठमाडौँ गएँ, हेरेँ, त्यत्रो धेरै पनि लाग्छ जस्तो लागेन मलाई त। त्यो मिस्त्रीहरूलाई सोधौँ कि भने सोधिनँ, हेरेँ मात्रै। यिनीहरूले साह्रै छिटो दुरुस्तै बनाउँदो रहेछ क्या। ए
वर्ष यस्तो कुरो त जस्तो मरेर गइसकेपछि छोरा नातिले गर्छ गर्दैन त्यो त होइन, उहाँहरूको कुरो हो, एउटा संस्कारको पनि कुरो हो। वर्ष जीवित हुँदै गरिरहेको छ नि कतिले त, कतिले त जस्तो समाधि स्थल पनि जीवित हुँदै बनाइराखेको हुन्छ फलाचार भनेर। सायद तपाईँलाई पनि त्यो आफ्नो प्रतिमा चाहिँ हेर्ने मन छ,
हेर्ने मन छ क्या, हेर्ने।
हेर्ने इतिहास आफै नै कोरेर जाने मन छ।
त्यति गरिराख्नु पाएँ अलिकति लङ लास्टिङ मेरो नातिले देख्छ, नातिको छोराले देख्छ, पलातीले देख्छ।
जस्तो तपाईँले यति गर्नु भएन भने जस्तो भालु चोक पछि अब भानु चोक होला अथवा के होला एउटा कुरो होइन, तर यो भालु चोकै भनेर चाहिँ तपाईँको सन्तानहरूले त भन्ला होइन, भन्नु पऱ्यो।
भन्नु पर्यो, भन्नु
तर खास चाहिँ के छ त यो भालु चोकै भन्ने कि मेन आधारहरू के छ भने त आधार हुनु पऱ्यो नि त, अनि आधार छैन भने त त्यो अर्थ हुँदैन हो।
आधार हुनु हो, त्यही भनेर।
मेन त्यो आधारको लागि चाहिँ तपाईँले स्तम्भको कुरा गर्नुभयो। त्यो जब तपाईँले त्यो प्रतिमा राख्नुहुन्छ नि, प्रतिमा राखेपछि चाहिँ त्यहाँनिर लिपिबद्ध लेखेको हुन्छ, त्यो शिलालेखहरू चाहिँ बोल्ने कुरो हो क्या अहिले चाहिँ।
हो, त्यही भएर अलिक लङ लास्टिङ हुन्छ भन्नु खोजेको। अब यहाँ त के पनि रहेछ भने अर्काको नाम, अर्काको थर, अर्काको जात अपभ्रंश गर्ने पनि चलन रहेछ है। यो दुनियाँमा हेर्दै आउँदैछु। अनि यहाँ त राज्य नै लाग्दा रहेछन् अपभ्रंश गर्नको लागि। अब यो पाथिभरा फक्तालुङ लेख्छन्, पहिला नै हाम्रो पुर्खाले भनेको छ। अब अहिले आएर पाथिभरा भनेर के के भनेर यहाँ आन्दोलन चलिरहेको छ। त्यस्तै
त्यो विष्णु जस्तो हरेक चिजहरूको चाहिँ नाम चाहिँ परिवर्तन हुन्छ, जस्तो मुकुमलुङलाई अहिले पाथिभरा माथिको तिम्बु पोखरी छ, अहिले तिम्बु पोखरी भइसक्यो होइन।
मुकुम होइन, होइन, यस्तो अपभ्रंश गर्ने
जस्तो अहिले पहिला त चोमोलुङमा भन्थ्यो भोटे भाषाहरूले, अहिले सगरमाथा माउन्ट एभरेस्ट भए होइन।
यसरी अपभ्रंश नगरियोस्।
तिम्बु पोखरी अहिले विष्णु पोखरीको भन्ने खालको हो। त्यसरी हुन्छ भने जस्तो त्यो जुन तपाईँले परिवर्तन गर्ने भइरहेछ समग्रमा चाहिँ पहिचान कसरी मेटौँ भन्ने खालको अर्को जातिहरूको चाहिँ एउटा हुन्छ क्या त्यसरी।
रहेछ। अनि त्यसलाई चाहिँ यथावत राखिदिनु मेरो पुस्ताहरूले, मेरो शाखा सन्तान, मेरा बन्धुले मात्रै नभएर आम हामी नेप्रो नाके आँखा सुन्निएको जातले हेर्दै जाँदाखेरि यसलाई यथावत रहोस्, पछिसम्म रहोस् भन्ने कुरा हो कि।
त्यो कारणले गर्दा पनि मान्छे खुसी लाग्यो तपाईँसँग कुरा भयो अनि यो यसको बारेमा पनि विस्तृत भयो। यो चाहिँ जुन तपाईँहरूको त्यो किबोर्ड थियो होइन, तपाईँले चाहिँ बजारको सुरुवात गर्नुभयो होइन, चोकको सुरुवात गर्नुभयो होइन, अनि बाटोहरू आउँदाखेरि तपाईँले त्यो आफ्नो जग्गा काटेर बाटो पनि दिनुभयो होइन।
हजुर हजुर हजुर
भनेपछि हरेक कुरोमा चाहिँ तपाईँको चाहिँ एउटा योगदान छ, त्यो योगदान भएर त मान्छे एउटा कदर हुने हो होइन।
हजुर हजुर। अनि मैले त दिएको छु। म अझै पनि के गर्दैछु भने यो यहाँका गाउँपालिकाहरू के भन्दैछन् भने सुकुम्बासी स्थापित भनेर भन्दैछन्। यहाँ सुकुम्बासी नै छैन। अस्ति वार्डमा पनि भएँ म, सुकुम्बासीलाई व्यवस्थित गर्ने के जात के जात भनेर कुराहरू उठ्दै थियो। सुकुम्बासी को छ मलाई एउटा देखाओ, यो गाउँमा मैले भेटेको छैन। यदि 3 पुस्तादेखि उताको जग्गा नै उसको नाममै छैन भने म एउटा भित्ता यहीँ फेरि दिन्छु, भोलि पास गरिदिन्छु। मेरो बजारमा अब राम्रो मेन ठाउँमा त नहोला, अलिकति बजारकै आसपासमा दिन्छु, सबैले ठहराउने ठाउँमा। मेरो च्यालेन्ज हो त्यो। तर सुकुम्बासीको नाममा हुकुमबासीले हाइकम त नजमाऊ कसैले पनि भनिदिएर छोडेर आएँ। र अहिलेसम्म
के भन्नु ए त्यस्तो छैन।
त्यो प्रक्रिया अगाडि बढाएको छैन। यहाँ भित्रभित्र 32 सालको, 32 सालको,
यो 29 सालकै नापी हो कि कहिलेको? ए 32 सालको। ए
32 सालमा त म 9 वर्षको त थिएँ।
छोराछोरी कतिजना हुन्छ?
मेरो 5वटा, 2 भाइ, छोरी 3वटी छन्,
छोरा ए सबैले बिहे गर्नुभयो त?
बाँकी एउटा छोरी कान्छीको छ।
मागेर बिहे गर्नुभयो
होइन, आफै गए, छोरी चेली लिम्बूको छ, मैले पनि चोरेर ल्याएको।
होइन? तपाईँले चाहिँ विवाह चाहिँ माग्नु भने धान नाच्ने चलन
धान नाच्ने चलन थियो, धान नाच्यो एक रात
भनेको कस्तो चोरेर?
राजी खुसीले चोरेर भन्नाले उहिलेको जस्तो बुढापाकाको जस्तो चाहिँ नि मानाङ्गैमा मानाङ्गै होइन भने तानाङ्गै भनेर चाहिँ होइन, ऊ पनि खुसी भएर म पनि खुसी भएर लिएर आएको, त्यति बेला।
ए भनेपछि यसो मिलो मतलब न त चोरेर त जस्तो यो मनपर्छ ल उठाउँ भनेर हुन्छ नि एउटा।
मिल्यो।
अनि उसको माइतीहरूले पनि चेलीलाई सोध्ने राजी बिराजी त्यस्तो।
त्यस्तो केही प्रतिक्रिया आएन।
ए
छोरी चेली जाने हो, हामीले पनि ल्याउने हो, राम्रैसँग सत्कार। लिम्बू अब तपाईँहरू जानेकै होला, थाहा नै होला लिम्बूको संस्कार के गर्नुपर्छ भन्ने खालको कुरा हो। अब मैले पनि पुरानै संस्कारले रागा बुच्चा के के रखी सखी भरौटे सरौटे आदि इत्यादि लिएरै गएँ।
ए
अनि मैले लिम्बूको संस्कारै पुरा गरेर ल्याएँ। छोराछोरी भने जस्तै जन्मे है, जन्मे। तर कुरो के रह्यो भने अलिकति दुःखको कुरो, अलिकति अवस्था नहुँदै श्रीमती गयो क्या।
ए बुझ्नु कति साल हो
अनि छैन नि, 17-18 वर्ष भयो नि।
त्यहाँदेखि बिहे गर्नुभयो? भनेपछि धान नाच्नु हुन्थ्यो पहिला,
धान त नाचेँ, बजार त फौदारी त त्यत्रो अवधि गरिएन।
फौदारी त गर्नुभयो नि? ए नत्र भने अब लिम्बूहरूको त अलिक कडा हुन्छ नि।
मैले त्यस्तो फौदारी सौदारी बजारमा गएर मलाई आएन। धान नाच्दै तरुणसँग धान नाच्दै बोल्दै फुर्सद भएन।
धान नाच्दा के त्यो यस्तो ख्याली भन्नुहुन्थ्यो कि कस्तो पालम?
होइन, पालम हो, ख्याली त होइन। बसेर चाहिँ मैले त्यो ख्याली स्याली चाहिँ भन्ने
पालम चाहिँ कस्तो हुन्छ खास चाहिँ?
पालम। अब पालम त राम्रै हुन्छ, यो लोकदोहोरी जस्तै जस्तै हो। तर अब
सुरुमा धान नाच्दा त चिनजान गर्छ नि होइन, थर्के लाउनु पऱ्यो नि त होइन।
होइन, थर्के लाउनु पऱ्यो।
अनि चेली माइती हो कि के हो साइनो लाग्छ
पहिला त एकदम साइनो लाग्छ लाग्दैन, कहाँ बस्ने के थरी, अनि मात्रै बल्ल सोल्टिनी भन्ने।
त्यसको एउटा मुन्धुम हुँदो रहेछ नि,
अनि साइनो नलागेपछि बाजे बाउ सोध्यो, माउली सोध्यो, उसको आमाको थर सोध्यो होइन।
आफ्नो चेलीहरू उनीहरूलाई
त्यस पछाडि साइनो नलाग्ने अलग भइसकेपछि आइन्दादेखि अब चाहिँ सोल्टिनी भनेर नमस्ते गर्नुपर्ने।
जस्तो मेलामा जाने अनि आफ्नो चेलीहरू चाहिँ उनीहरूसँग गफ गराउने, उनीहरूको चेली आफ्नो त्यस्तो चलन हुन्छ
आफूसँग पहिला भेटै हुँदाखेरि यसो गर्नु पऱ्यो, सेवारो है भन्नु पऱ्यो।
होइन। अनि त्यसको चाहिँ के छ त एउटा मुन्धुम चाहिँ एउटा त्यो जुन पालमको छ एउटा यसो
अनि पालमको अब त्यो चाहिँ यस्तो हो नि त, अब त्यो पनि यस्तो हुँदो रहेछ कि अब
साइनो के लाउने मुन्धुमलाई कसरी साइनो लाउने त्यो चाहिँ त्यो नि एउटा उमै दिनु पऱ्यो नि त होइन।
त्यो त भरे धान नाच्दाखेरि लयमा दिने हो होइन।
लयमा चाहिँ कसरी दिनु त्यो?
लयमा अब यस्तो हुँदो रहेछ नि, अब पहिलादेखि चिनजान भएको हो कि फर्स्ट टाइम हो कि होइन?
ए फर्स्ट टाइम हुँदा चाहिँ कसरी गर्छ?
अब फर्स्ट टाइममा चाहिँ के भन्थे भने नि, एउटा लय बेगरको भनिदिन्छु है त। लय बेगरको चाहिँ के हुन्छ भने, हुकुमै चलो राजैदेखि भेटैसो भयो आजैदेखि भनेर लानु पर्दो रहेछ के। सुरुवात त्यसरी हुँदो रहेछ। अनि त्यहाँदेखि सुरु भयो। अनि त्यहाँदेखि त्यहाँबाट अनि आजदेखि माया फुलोस् फलोस् बढ्दै जाओस्, हाम्रो माया निरन्तर रहोस् भन्दै लाने हो क्या।
जस्तो ए फक्तालुङ थोतो आदमलाई
हो, त्यसो भन्दै लाने हो क्या।
अनि त्यो अनि साइनो केलाउने चाहिँ कस्तो छ त्यो?
साइनो त अब बसेर यसरी गफै गरेर यस्तो केलाइयो होइन, त्यहाँदेखि सोल्टिनीको नाम लगाइयो।
एक दुईवटा तपाईँलाई यसो छ अलिकति याद भएको त्यो टाइमको जुन चाहिँ त्यो एउटा पालामा
अहिले टाइमको यादहरू त थियो है, तर धेरै भुलिँदो रहेछ यो। अब अलिक बुढो हुँदै जाँदाखेरि नि त्यो कताबाट सुरु गर्ने अनि कता अब लगेर टुङ्ग्याउने, बिचको कहाँ लाने, सारा कुरा हुँदो रहेछ, बिर्सिँदै जाँदो रहेछ क्या।
सबै चाहियो है त्यो
म चाहिँ बिर्सिनु थालेको छु। म अहिले आएर
सबै होइन। त्यो हाम्रो लिम्बूमा चाहिँ धेरै रहेछ क्या संस्कार। जस्तो मृत्यु हुँदाखेरि रुन्छ नि होइन, त्यो रुनेको पनि एउटा लय हुँदो रहेछ।
लय हुन्छ। त्यो के हो भने अब सँगै बसेका थियौँ, यतिन्जेल हेरचाह गऱ्यौँ, यतिन्जेल हामीलाई हुर्कायौ होइन, आजसम्म तपाईँको छत्र छायामा हुर्केर बस्यौँ, अब हामीलाई छोडेर गयौँ भनेर एउटा त्यो बिलान पाएको त नि त्यो दुःख पोखेको संवेदना
त्यसको पनि तरिका हुँदो रहेछ नि त रुने पनि होइन।
तरिका हुन्छ। तर अब त्यो चाहिँ म पनि त्यो चाहिँ सबै राम्रो चाहिँ आउँदैन होइन। त्यसरी गर्दा रहेछन्, यसो हेर्दै जान्छु। अब अलिक बुढो हुँदै गयो, चासो पनि बढ्दै जाँदो रहेछ। अस्तिको उमेरमा अस्ति नगर्ने, यो धेरै कुराहरूको फरक आउँदो रहेछ कि।
तपाईँलाई जस्तो एउटा अब खास त म यो भालु चोकको नामकरण कसरी भयो भन्ने सन्दर्भमा आएको होइन, कुरा गर्दा गर्दै अलिक फरक तरिकाले गरेको।
हजुर।
जस्तो लिम्बू महिलाहरूले विवाह गर्दाखेरि सबै माइतीदेखि सबै लगेर जान्छ होइन, उनीहरूलाई विवाह गरेर सबै पठाउँछ नि त। तर एउटा कुरो चाहिँ लगेर जाँदैन अरे भन्छ नि होइन, जुन चाहिँ मृत्युपछि मात्रै उसले दिन्छ अरे नि त सायद।
ए साइमुन्द्री बागदत्ता भन्छ होइन।
अनि त्यसको चाहिँ के छ, त्यसको अर्थ के छ?
त्यो चाहिँ यस्तो यस्तो अर्थ त्यो मैले बुझेसम्मको चाहिँ हुन चाहिँ आफ्नो तरिकाले बुझाएको होला, आफ्नो तरिकाले बुझे होला है। यो चाहिँ के रहेछ भने एकैचोटि बागदत्त साहेबले दिइहाल्यो भने छोरीचेली आउने जाने ज्वाइँ बेलासँग टाढा पनि हुन्छ। त्यो रहिरह्यो भने बाबुआमासँग, दाजुभाइसँग, छोरीचेलीसँग, दिदीबहिनीसँग भेट पनि होस् भन्ने एउटा माध्यम देखेँ होइन।
त अन्य जातिहरूले चाहिँ अब विवाह गर्दै उसलाई चाहिँ यसो कपाल सपाल खरेर पनि त्यो त एक तरिकाले त माया मारेको नि त होइन।
माया मारेको तर होइन हामी
तर जस लिम्बूले चाहिँ हाम्रो लिम्बू चाहिँ जस छोराछोरी आफ्नै हो भनेर चाहिँ एउटा राखेको भने चाहिँ एक तरिकाले त राम्रो पनि हो।
एक तरिकाले त राम्रो हो, पछिसम्म भेटघाट गरेर छोराछोरी टाढो नहोस् भन्नु खोजिया रहेछ है।
हुन्छ, अहिले हामी विशेष गरी यो पाँचथरको हिल्याङ गाउँपालिका 1 दोरुम्बाको यो भालु चोकमा छौँ।
हजुर
विशेष गरी भालु चोकको यो सुरुवात चाहिँ मेची राजमार्गको यो विकास सँगसँगै भएको देखिन्छ।
हजुर
विशेष गरी यो भालु चोक अन्तर्गत चाहिँ यो हिल्याङ गाउँपालिका 1 दोरुम्बालाई चाहिँ छोएर चाहिँ मेची राजमार्गले जाने क्रममा चाहिँ भालु चोक निवासी डिल्ली लिङ्देनज्यूको यो जुन यो जग्गा बिचबाट चाहिँ गएको पाइन्छ, जुन चाहिँ उहाँले नै आफ्नै जग्गाबाट चाहिँ उहाँले चाहिँ चोकको विस्तार गर्नुभएको, यहाँको बस्ती विशाल गर्नुभयो, यहाँको व्यापार विस्तार गर्नुभयो, र त्यहीँबाट चाहिँ यो भालु चोक चाहिँ हुन गएको पाइन्छ। र विशेष गरी उहाँ नै हुनुहुन्छ र उहाँसँगको यो भलाकुसारी यहाँलाई प्रस्तुत गरिरहेको छु। र यसको सुरुवात कसरी भयो, के भयो भन्ने खालको चाहिँ अब हामीले सुनेर मात्रै भएन र विशेष गरी हाम्रो लिङ्देन दाजुभाइहरूले गरिराखेको योगदानका कुराहरू भयो होइन, उहाँहरूले चाहिँ निर्माण गर्नुभएको कुराहरू भयो, उहाँहरूको इतिहासको कुराहरू भयो, अनि अन्य दाजुभाइहरूले पनि बुझ्नुपर्छ र अन्य व्यक्तिहरूले पनि यो चाहिँ एउटा जिज्ञासाको रूपमा चाहिँ रहेको कारणले गर्दा चाहिँ हामीले यो आजको सन्दर्भलाई चाहिँ लिएका छौँ। र यो सँगसँगै उहाँको कन्सेप्ट चाहिँ अब भालु चोकमा चाहिँ आफ्नो प्रतिमा राखेर चाहिँ होइन राख्ने चाहिँ उहाँको मनसा रहेछ। यो पनि पुरा होस् भन्दै बाजेसँग
हस्, हस्, धन्यवाद सेवारो।
पुरा भयो एकदम। हस्, खुसी लाग्यो।
छिटपुट रूपमा गल्ती कमजोरी मैले कुरा अपुरो अधुरो गर्न सक्छु, यसप्रति पनि म क्षमा पाउँछु, क्षमा पाऊँ। र गल्ती कमजोरी भएको खण्डमा, काहीँ घटबड गरेको खण्डमा थप घट गर्नु, काहीँ अलिकति भुलचुक त भयो होला बोल्दै गर्दा होइन। मैले कति कुरा पुर्याएँ पुर्याइनँ, कति कुरा सही भयो, कति कुरा असही भयो, गलत भयो होइन।
गलत।
यसमा छानबिन गर्ने मौका पाऊँ, फेरि पनि आइदिनु होला अनुरोध गर्छु।
हुन्छ, हस्।